चितवनको त्रिशुली नदीमा आज बिहान दुर्घटना भएको छ। दुर्घटनामा दुईवटा बस, यात्रुवाहक बस परेका भन्ने हामीले जानकारी पाएका छौँ। काठमाडौँबाट गौरतर्फ आउँदै गरेको 41 यात्रु सवार बस र वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको 24 यात्रु सवार बस त्रिशुली नदीमा पहिरोले खसालेको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा राति आज बिहान 3 बजेतिर पहिरो खस्दा दुवै बस त्रिशुली नदीमा खसेको भनेर जानकारी आएको छ।
बसभित्र नै छ ढुङ्गा त, ढुङ्गा बसभित्रै छ।
उक्त बसबाट यात्रा गर्ने यात्रुहरूको अवस्था र बसको अवस्था अहिलेसम्म पनि अज्ञात रहेको उद्धार कार्यमा खटिएका प्रहरीहरूको भनाइ छ भने काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बसबाट 3जना यात्रुले चाहिँ ज्यान जोगाएको भन्ने हामीले जानकारी पाएका छौँ। काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बस त्रिशुली नदीमा खसिसके पछाडि नदीबाट तैरिएर अथवा पौडी खेलेर 3जनाले ज्यान जोगाएको भन्ने कुरा जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। जहाँ सिसवा धमौरा गरुडा नगरपालिका 9 का जुगेश्वर राय यादव पौडिएर नदीबाट बाहिर निस्कन सक्नुभएको भन्ने खबर आएको छ भने उहाँको परिवारबाट 10 वर्षको छोरा, 35 वर्षको छोरी र एउटा नाति र एकजना नातिनी फेला नपरेको भन्ने खबर हामीले पाएका छौँ। त्यस्तै गरेर सोही बसमा सवार नन्दन दास, देवाही गोनाही नगरपालिका 1 करुनियाका नन्दन दास र रौतहटका सरोज गुप्ता पनि त्रिशुली नदीबाट पौडी खेलेर बाहिरिनु भएको अथवा निस्कन सक्नुभएको र ज्यान जोगाउन सक्नुभएको भन्ने हामीले जानकारी पाएका छौँ। नदीबाट पौडी खेलेर निस्किन सक्नु सफल जुगेश्वर राय यादव र नन्दन दासको चाहिँ चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ भने सरोज गुप्ता उपचार पश्चात घर फर्किनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला दुर्घटनास्थल भरतपुर 29 को सिमलताल स्थित त्रिशुली नदीमा गोताखोर प्रहरीहरूले दुर्घटनामा परेको सवारी साधन र यात्रुहरूको अवस्था खोजिरहेको छ। त्यस्तै गरेर त्यो स्थानमा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र रसौली ब्यारेकबाट सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टिमले खोजी कार्य जारी गरेको छ भने त्यस स्थानमा त्रिशुली नदीको पानीको बहाव अत्यधिक भएका कारणले गोताखोरहरू नदीभित्र पसेर हराइरहेकाहरूको अवस्था खोज्न सक्ने अवस्था छैन अथवा हराएकाहरूको खोजी कार्यमा चाहिँ कठिन परेको छ, किनकि त्रिशुली नदी बढेका कारण नदीमा धमिलो पानी आएको छ र नदीमा धमिलो पानीसँगै विभिन्न स्थानबाट बगाएर ल्याएका रुखहरू पनि आएका कारणले गर्दाखेरि त्यहाँ मोटरको सहायताले नदीभित्र डुब्न सक्ने अवस्था नरहेको उद्धार कार्यमा खटिएका प्रहरीहरूले जनाएका छन्।
प्रश्न पनि हामीसँग चाहिँ पहिरोको केही ठाउँमा हो।
त्यसै गरी नदीमा डुबेर खोज्नका लागि सङ्लो पानी आवश्यक हुनुपर्नेमा धमिलो पानीभित्र हेरेर देखाउन नसकिने र छामछुम पारेर खोज्नुपर्ने अवस्थामा पानी धमिलो र बाढीसँगै आएको विभिन्न चाहिँ काठहरू रुखहरू कारणले गर्दाखेरि खोजी कार्यमा कठिनाई भएको भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले त्यस स्थानमा ऱ्याफ्टिङ डुङ्गाबाट खोजी कार्य जारी राखिराखेका अवस्था छ।
बिहान 2:30 बजीतिर गाडी गरेर
हजुर।
त्यहाँ संयुक्त टोलीले डुङ्गामा चढेर त्यहाँ नदीको बहाव मापन गर्दै र नदीभित्रको अवस्था पत्ता लगाउनको लागि बाँसका ठुला ठुला भाटाहरू प्रयोग गरेर दुर्घटनामा परेका यात्रु र यात्रुवाहक बसको खोजी कार्य जारी राखेको हामीले घटनास्थलबाट देख्न सक्छौँ।
एपिएफएसपी राजेश खरेल, सशस्त्र प्रहरी नेपाल, नम्बर 17 गढ चितवन को गणपतिमा। यसमा बिहान 2:45 आसपासमा यस खण्ड भरतपुर महानगर वार्ड नम्बर 29 सिमल तालको यस इलाकामा दुईवटा यात्रा बसहरू सडकबाट पानी मुनि खसेको सूचनाको आधारमा अन्दाजी 3:45 4:45 बजीतिर टोली पुग्यो। हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 15जना र गढ 17 नम्बर गढबाट 30जना, 45जना टोली चाहिँ यतिखेर परिचालित अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ। बिहानदेखि गोताखोर भाइहरू सम्भावित दुर्घटना स्थलमा खोजी कार्य यो बोटद्वारा खोजी कार्य जारी राख्नु भएको छ। प्रयास जारी नै छ हजुर।
यो घटनास्थलको चाहिँ अलिकति विवरण बताइदिनु न, कस्तो खालको छ, के छ भन्ने कुरा।
यो बिहानभन्दा अलिकति कम जस्तो लाग्छ पानीको। अब करेन्ट सम्बन्धित यो विज्ञ भाइहरूको अनुसार यसको पानी करेन्ट अत्यधिक अझै पनि छ, खासै घटेको छैन। त्यस कारणले गर्दा उद्धार कार्यमा केही कठिनाइ, प्राविधिक कारण केही कठिनाइ उत्पन्न भएकै छ। दुईवटा गाडी तल खसेको भन्ने सूचना चाहिँ यद्यपि त्यसको पुष्टि औपचारिक आधिकारिक रूपमा गर्न सक्ने स्थिति छैन। अनुमानित रूपमा ठुलै सङ्ख्यामा हताहती यात्रुहरूको हताहती भएको भन्ने प्राथमिक खबर छ।
अहिले पनि यस स्थानमा पानी परिरहेको छ भने यहाँ जुन डाँडो खसेर बसलाई त्रिशुली नदीमा खसाएको थियो सिमलताल खोला, यस खोलाको सामान्य पहिरो हटाएर एकतर्फी सवारी साधन सञ्चालन गरिएको छ भने यस स्थानमा आज बिहान 3 बजे दुर्घटना भए लगत्तै सशस्त्र प्रहरी बलको 17 नम्बर गणबाट, त्यसै गरेर चाहिँ यिनी सशस्त्र प्रहरीकै विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 35 जनाको चाहिँ सशस्त्र प्रहरी टोली परिचालन गरिएको छ भने नेपाल प्रहरीको टोली पनि घटनास्थल वरिपरि रहेका छन्। अहिलेसम्म ती दुर्घटनामा परेर हराएका यात्रुहरूको अवस्था अज्ञात रहेको छ। दुर्घटनामा परेर कम्तीमा पनि 60 जनाभन्दा बढी यात्रुहरू हराइरहेको हामीले जानकारी पाएका छौँ। काठमाडौँबाट गौरतर्फ आउँदै गरेको सवारी साधनमा 44 जना यात्रु भएको र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको सवारी साधनमा 24 जना यात्रु भएको हामीले जानकारी पाएका छौँ। जसमध्ये 24 जना यात्रुमध्ये एकजना सवारी चालक, एकजना सहचालक र एकजना बसका मालिक रहेको भन्ने हामी जानकारी पाएका छौँ भने सोही बसमा भारतीय नागरिक 7 जना समेत सवार भएको हामीले जानकारी पाएका छौँ। त्यसै गरी आज बिहान नै भएको दुर्घटनामा एकजना सवारी चालकको मृत्यु समेत भएको छ। बुटवलबाट काठमाडौँतर्फ जाँदै गरेको अर्को बसमा माथिबाट खसेको ढुङ्गाले लागेर बसका चालकको मृत्यु भएको हो। सो बस भरतपुर महानगरपालिका वडा नम्बर 29 को 17 किलो भन्ने स्थानमा रहेको छ भने माथिबाट खसेको ढुङ्गा बसभित्र नै रहेको हामीले देख्न सक्छौँ। अहिले यस अवस्थामा एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिएको छ भने उद्धार कार्य र खोजी कार्यलाई जारी राखिएको हामीले यहाँ देख्न सक्छौँ।
के के नाम रे तपाईँको नाम के हो?
हाम्रो नाम जुगेश्वर राय यादव, सिसवा धमौरामा जुगेश्वर राय यादव।
जुगेश्वर। तपाईँको नाम? ए नन्दन दास।
नदीमा परेको थियो कि अलि माथिपट्टि?
नदी में से निकल था यो बस पनि भी नदी में गयो, खोला में झरना कर दी।
ए त्यो नडुब्दै साइडबाट।
तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिलेको यही ठाउँमा हो।